सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज बिहान अहिले 8 गते बिहान 10 10:30 बजेदेखि उहाँको भाइ सम्पर्कविहीन हुनुहुन्छ। मानसिक रूपमा बिरामी उहाँलाई उपचारका लागि भरतपुर लिएर आएको रहेछ परिवारले, तर एकाएक अस्पतालबाटै सम्पर्कविहीन भए कारणले परिवार आत्तिएको छ। 30 वर्षीय आफ्नो भाइ कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो नभएर खोजिदिनु पर्यो भनेर आदरणीय दिदी अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको छ। मैले उहाँको भाइको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ मानसिक रूपमा बिरामी हुनुहुन्छ। प्लिज यो भिडियो प्रत्येकले सेयर गरिदिनु होला, सबैसम्म प्रवाह गरिदिनु होला। हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटे देखे खबर गरिदिनुहोस्। परिवार आत्तिएको छ, उपचारका लागि लिएर आएको आफ्नो मान्छे एकाएक अस्पतालबाटै हराउँदा परिवारलाई कस्तो हुन्छ, कसरी कल्पना गर्न सक्नुहुन्छ? त्यही पीडामा आज हराएको पीडामा उहाँहरू हुनुहुन्छ। हजुर नमस्कार, हजुरको नाम?
नमस्कार सर। कमला गुरुङ।
कमला गुरुङ।
हजुर।
भाइको नाम के हो?
इन्द्रबहादुर गुरुङ हो।
इन्द्रबहादुर गुरुङ।
हजुर।
उमेरको 30 वर्ष।
उमेर 30 वर्ष।
अस्पताल लिएर आउनु भएको आज?
हजुर, आज 6 दिन भयो भर्ना गरेको।
ए 6 दिन भइसक्यो हिँडेको आज।
हजुर, हिँडेको आज अहिले बिहान 10:34 निस्केको गेट भएर।
मानसिक रूपमा बिरामी।
हजुर।
घर कहाँ हो हजुरहरूको?
घर गोर्खा हो सर।
गोर्खा कुन ठाउँ?
गोर्खा बचेक।
भछेक।
हजुर।
बुवाको नाम के हो?
लालबहादुर योना गुरुङ।
आमाको नाम? अरू दाजुभाइ छ कि नै?
दाइ दुईवटा भाइ हो, ठुलो चाहिँ भाइ इन्डिया छ, यो चाहिँ सानो भाइ हो अहिले हराएको।
सानो भाइलाई के भन्न चाहनुहुन्छ? कतै छन् भने, कतै केही गर्दैछन् भने?
सानो भाइ हो हराएको अहिले, ठुलो चाहिँ भाइ इन्डिया छ।
सानो भाइलाई के भन्नुहुन्छ? हराएको भाइलाई
अहिले कुरा भएको छैन।
जहाँ भयो भने आओ के भन्नुहुन्छ?
भाइ चाहिँ जहाँ भए पनि आउनु भन्ने चाह छ मेरो चाहिँ।
खोजे खोजे हुनुहुन्छ, कहाँ कहाँ पुग्नुभयो खोज्न?
यो सबै ठाउँ पुग्यो सर।
अझ आफ्नो बिरामी भाइ मानसिक रूपमा बिरामी भइसकेपछि उपचारको लागि भरतपुर लिएर आएर राख्नु भएको रहेछ। 6 दिन भइसकेको रहेछ। आज एकाएक अस्पताल परिसरबाटै 10:30 बजेदेखि सम्पर्कविहीन हुनुहुन्छ। खोज्न उहाँहरूले प्रहरीमा निवेदन दिनुभयो, दिइसक्नुभयो, चौकीमा पनि निवेदन दिइसक्नु भएको छ, अन्यत्र पनि विभिन्न ठाउँमा खोज्दै हिँड्नु भएको छ, तर कहीँ कतै आफ्नो भाइको अत्तो पत्तो छैन।
हजुर, दिइसक्यो सर।
के नाम रे भाइको?
इन्द्रबहादुर।
इन्द्रबहादुर गुरुङ। उमेरले 30 वर्षको इन्द्रबहादुर आफूमा बिरामी हुनुहुन्छ। हजुरले कहीँ कतै कुनै अवस्थामा इन्द्रबहादुरलाई देख्नु भएमा, भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्नु जुटौँ, अल्पत्रमा परेकाहरूलाई खोज्नु जुटौँ। कसरी हुन्छ परिवारलाई आज खुसी दिउँ। परिवार आत्तिएको छ, आफ्नो मान्छे हराउँदा हामीले हराएका मान्छेहरू खोजिरहेका छौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयास गरिरहेका छौँ। आशा छ उहाँको भाइ जो बिरामी हुनुहुन्छ उहाँको पनि खोजी प्रयास सफल हुनेछ। यो म्यासेज सबै नेपालीहरूसम्म सबैले सेयर गरेर पुर्याइदिन आग्रह गर्छु। नआत्तिनुहोस्, म बुझ्छु, म खोज्छु है त। हस्, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।